नमस्कार, प्राइम समाचारमा स्वागत छ। म संगीता कटुवाल। सुरु गरौं आजका प्रमुख समाचारबाट। शहीद दिवसको उपलक्ष्यमा देशभर विभिन्न कार्यक्रमको आयोजना। क्रान्तिका बाँकी कार्यभार पूरा गरेर छाड्ने प्रधानमन्त्री दाहालको संकल्प। वर्षौंदेखि रुग्ण अवस्थामा रहेका सरकारी उद्योग सञ्चालन गर्ने सरकारको तयारी। सातवटा रुग्ण उद्योग सञ्चालन तत्काल सुचारू गर्ने उद्योग मन्त्रालयको योजना। मालदिप्सको संसदमा सांसदहरूबीच कुटाकुटपछि राजनीतिमा उतार चढाव। राष्ट्रपति मोहम्मद मोइजुलाई महाभियोग लगाउने विपक्षी दलको तयारी। गाजामा चाँडै स्थायी युद्धविराम हुने कतारका प्रधानमन्त्री मोहम्मद बिन अब्दुल रहमानको दावी। हमासको कब्जामा रहेका सम्पूर्ण बन्धक पनि रिहा हुने जानकारी। र प्रधानमन्त्री कप क्रिकेटमा आज पनि दुईवटा खेल हुँदै। किर्तिपुरमा कोशी र लुम्बिनी तथा मूलपानीमा एपीएफ र सुदूरपश्चिम भेट्दै। प्राइम समाचार अब विस्तारमा। देश र जनताका लागि शहादत प्रदान गर्नेहरूको सम्मानमा विभिन्न कार्यक्रम गरी शहीद दिवस मनाइएको छ। सोही क्रममा काठमाडौँमा महानगरपालिकाको आयोजनामा आज बिहान शान्ति वाटिकादेखि शहीद स्मारक लैनचौरसम्म प्रभात फेरी निकाली शहीदको स्मारकमा माल्यार्पण गरिएको छ। सुरक्षा निकायको भ्यान टोली र मार्च पास टोली सहितको प्रभात फेरी शहीद स्मारक लैनचौर पुगे। ज्ञात अज्ञात शहीदप्रति श्रद्धाञ्जली अर्पण गरिएको हो। दिवसको अवसरमा लैनचौरको शहीद स्मृति पार्कमा आयोजित कार्यक्रममा सम्बोधन गर्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले जहानिया राणा शासनको अन्त्य र लोकतन्त्रको स्थापनाका निम्ति विक्रम सम्वत 1997 सालमा आफ्नो जीवनको बलिदान गर्नुहुने महान शहीदहरू शुक्रराज शास्त्री, धर्मभक्त माथेमा, दशरथ चन्द, गंगलाल श्रेष्ठ लगायतको स्मरण र सम्मानमा प्रत्येक वर्ष माघ 16 गतेलाई शहीद दिवसको रूपमा मनाउँदै आएको भन्दै शहीदका सपना पूरा गर्न मन, वचन र कर्मले सबै क्रियाशील रहन आवश्यक रहेको बताए। उनले शहीदहरूले देखेका सपना र गरेको अठोटलाई शिरोधार्य गर्नुपर्ने भन्दै क्रान्तिका बाँकी कार्यभारहरू पूरा गर्न संकल्प गर्ने दिन भएको पनि बताए। प्रधानमन्त्री प्रचण्डले राष्ट्रियता, लोकतन्त्र र जनजीविकाको पक्षमा संघर्ष गर्ने क्रममा बलिदान गर्ने शहीदहरू विगत, वर्तमान र भविष्यका निम्ति समेत सबैका लागि प्रेरणाका स्रोत र पथ प्रदर्शक रहेको बताए। आजको दिन महान शहीदहरूको स्मरणका साथै देश र जनताको मुक्ति एवं प्रगतिका निम्ति उनीहरूले देखेका सपना र गरेको अठोटलाई शिरोधार्य गर्दै क्रान्तिका बाँकी कार्यभार पूरा गर्न संकल्प गर्न आग्रह गरे।
राष्ट्रियता, लोकतन्त्र र जनजीविकाको पक्षमा सङ्घर्ष गर्ने क्रममा बलिदान गर्ने शहीदहरू विगत, वर्तमान र भविष्यका निम्ति समेत हामी सबैका लागि प्रेरणाका स्रोत र पथप्रदर्शक रहिरहनेछन्। आजको दिन महान शहीदहरूको स्मरणका साथै देश र जनताको मुक्ति एवं प्रगतिका निम्ति उहाँहरूले देख्नुभएको सपना र गर्नुभएको अठोटलाई शिरोधार्य गर्दै क्रान्तिका बाँकी कार्यभार पूरा गर्न संकल्प गर्ने दिन पनि हो।
कार्यक्रममा काठमाडौँ महानगरपालिकाकी उपप्रमुख सुनिता डंगोलले शहीदले देखेका सपनालाई साँचो अर्थमा कार्यान्वयन गर्नका लागि अहिले सबैका बीचमा साझा संकल्प चाहिएको बताइन्।
शहीदले देख्नु भएको सपना र त्यसलाई साँचो अर्थमा कार्यान्वयन गर्नका लागि भने अहिले हामी सबै बीचमा साझा संकल्प चाहिएको छ। जनताका चाहना बमोजिम सेवा सुविधा उपलब्ध गराउन, स्वतन्त्रता र सँगसँगै समताको समुचित उपभोग गर्न शहीदहरूको सपना साक्षी राखेर एकजुट भएर काम गर्ने बेला आइसकेको छ।
उनले जनताका चाहना बमोजिम सेवा सुविधा उपलब्ध गराउन स्वतन्त्रता र सँगसँगै समता र समुचित उपभोग गर्न शहीदहरूको सपना साक्षी राखेर एकजुट भएर काम गर्ने बेला आइसकेको बताइन्। समृद्धिको मूल आधार भनेको आर्थिक विकास र रोजगारी रहेको भन्दै यसलाई सार्थक बनाउनका लागि महानगरपालिकाले आफ्नो क्षेत्र र अधिकारभित्र रहेर काम गरिरहेको उल्लेख गरिन्। सरकारले वर्षौंदेखि रुग्ण अवस्थामा रहेका सरकारी उद्योग सञ्चालनका लागि चासो देखाएको छ। वर्षौंदेखि रुग्ण अवस्थामा रहेका उद्योग चलाउन प्रधानमन्त्रीदेखि विभागीय मन्त्रीले समेत चासो देखाएका हुन्। सरकारको स्वामित्वमा रहेका तर बन्द अवस्थामा विभिन्न 7वटा उद्योग सञ्चालनका लागि सरकारी स्तरबाट पहल भइरहेको हो। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले जसरी पनि 7वटा रुग्ण उद्योग चलाएरै छाड्ने योजना बनाएको छ। अघिल्ला उद्योग मन्त्री दिलेन्द्र प्रसाद बडुले आफ्नो कार्यभार सम्हाल्दै रुग्ण उद्योग चलाउने घोषणा गरेका थिए। उक्त घोषणालाई वर्तमान उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री रमेश रिजालले समेत निरन्तरता दिँदै काम अघि बढाइरहेका छन्। उद्योग मन्त्रालयले बन्द अवस्थामा रहेका 7वटा उद्योग चलाउने गरी फाइल अघि बढाइरहेको समयमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले समेत यसबारे चासो देखाएका छन्। उद्योग मन्त्री, उद्योग सचिव र सहसचिव सहितको टोलीसँग भेट गर्दै प्रधानमन्त्रीले अबको एक साताभित्र बन्द उद्योग सञ्चालनको मोडालिटी तयार पारेर मन्त्री परिषदमा पेश गर्न भनिसकेका छन्। प्रधानमन्त्रीले बोलाएर एक साताभित्रमा रुग्ण उद्योग सञ्चालनको मोडालिटी तयार पारेर प्रस्ताव गर्न भनेका छन्। उद्योग मन्त्रालयबाट रुग्ण उद्योग सञ्चालन सम्बन्धी निर्णय भएर अर्थ मन्त्रालयको निजीकरण समितिमा पेश भइसकेको छ। यो समितिको 2-3वटा बैठक समेत बसेको छ भने आगामी बैठक यही माघ 21 गतेलाई डाकिएको छ। यो समितिले निर्णय गरे लगत्तै खाका तयार पारेर मन्त्री परिषद बैठकमा पेश गर्ने योजना रहेकै समयमा प्रधानमन्त्री दाहालले जति सक्दो छिटो प्रस्ताव ल्याउन निर्देशन दिएका हुन्। अर्थ मन्त्रालयको मातहतमा रहेको निजीकरण समितिको सदस्यमा माधव सापकोटा र राजन केसी समेत छन्। सरकारले यी उद्योग सञ्चालनका लागि पटक पटक अध्ययन समेत गरिसकेको छ। ती सबै अध्ययनको निष्कर्ष मिलाएर स्वामित्व सरकारकै नाममा रहने गरी निजी क्षेत्रलाई सञ्चालनको जिम्मेवारी दिने योजना मन्त्रालयले बनाइरहेको छ। आजदेखि देशभरका सम्पूर्ण सरकारी कार्यालय अपराह्न 5 बजेसम्म खुल्ने भएका छन्। सरकारले 2079 साल चैत 2 गते नेपाल राजपत्रमा सूचना प्रकाशित गरी माघ 16 गतेदेखि कार्यालय समय बिहान 10 देखि अपराह्न 5 बजेसम्म हुने जनाएको थियो। सरकारले गत कार्तिक 16 गतेदेखि यही माघ 15 गतेसम्म बिहान 10 देखि अपराह्न 4 बजेसम्म तोकेको थियो। वैशाख 1 देखि कार्तिक 15 गतेसम्म र माघ 16 देखि चैत मसान्तसम्म कार्यालय समय साँझ 5 बजेसम्म सञ्चालन हुनेछन्। शुक्रबारका दिन बिहान 10 देखि अपराह्न 3 बजेसम्म कार्यालय खुला रहने गृह मन्त्रालयले जनाएको छ। सरकारले दिउँसो 1:30 देखि 2 बजेसम्म खाजा खाने समय निर्धारण गरेको छ। प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। सार्वजनिक सेवा प्रसारण विधेयक 2077 सालदेखि अलपत्र छ। संसदीय समितिमा विधेयकमाथि छलफल हुँदा मन्त्री र समितिका सदस्यहरूबीच मतभेद देखिएको छ। स्वतन्त्र प्रेसको आत्मा मर्ने गरी राखिएका प्रावधान हटाउनु पर्ने माग सांसदहरूले गरेका छन्।
प्रतिनिधि सभा अन्तर्गतको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समिति बैठकमा सोमबार सार्वजनिक सेवा प्रसारण विधेयकका विषयमा छलफल भयो। त्यसक्रममा समितिका सदस्यहरूले स्वतन्त्र प्रेसको आत्मा मर्ने गरी राखिएका प्रावधान हटाउनु पर्ने सुझाव सरकारलाई दिएका छन्। बैठकमा उपस्थित संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्मालाई समिति सदस्यहरूले राज्यका चारवटा संचार माध्यमलाई फरक फरक कानूनबाट हेर्ने कुरा उचित नरहेको भन्दै ध्यानाकर्षण गराए।
नेपाल सरकारको चारवटा विशेष गरी मिडियाहरू, रेडियो नेपाल, टेलिभिजन, यो दुईटालाई ख्याल गरेर यो ब्रोडकास्टिङ यो ऐन ल्याइयो। तर रासस, गोरखापत्र जस्ता यी सञ्चारहरू माध्यमहरूलाई कसरी सरकारले हेर्दैछ? राज्यकै चारवटा सञ्चार क्षेत्रलाई अलग अलग ढङ्गबाट कानुन ट्रिट गर्ने कुरा त्यो व्यवहारिक हुँदैन कि?
कतिपय सदस्यले प्रस्तुत विधेयक एकात्मक राज्य व्यवस्था अनुरूप देखिएको भन्दै संघीय स्वरूप अनुसारको बनाउनु पर्ने सुझाव दिएका छन्।
अध्यक्षलाई कार्यकारी बनाउने हो भने सिओको व्यवस्था या दुईटैलाई कार्यकारी बनाउने कुराले भोलि कयौँ सन्दर्भमा चाहिँ पावर सेन्टरहरूका बीचमा कन्फ्लिक्ट पैदा हुने र संरचनामा नै कहीँ न केही प्रश्नहरू उठ्ने खतराहरू छन्। त्यसो गर्दा यसलाई हामीले अलिकति पुनर्विचार गर्नुपर्छ भन्ने मेरो सुझाव छ र अध्यक्षलाई कार्यकारी बनाएर यो सिओको व्यवस्थाको सट्टामा सदस्य सचिवको व्यवस्था गर्यो भने सदस्य सचिवले दिनानुदिनको प्रशासनको चाहिँ नेतृत्व गर्ने कुरा प्रभावकारी हुन्छ भन्ने मेरो सुझाव छ।
सरकारी सञ्चार माध्यमका रूपमा रहेका नेपाल टेलिभिजन, गोरखापत्र, राष्ट्रिय समाचार समिति, रेडियो नेपाललाई सरकारको प्रशंसा गर्नका लागि मात्रै प्रयोग गरिएको आरोप लाग्ने गरेको छ। छलफलमा मन्त्री शर्माले पनि सरकारी सञ्चार माध्यम भजन मण्डली जस्तो भएकाले स्वतन्त्र र जनउत्तरदायी बनाउनु पर्नेमा जोड दिइन्।
जसरी हामीले विगतमा हाम्रा सरकारी सञ्चार माध्यम भनिसके पछाडि तत्कालीन राज्य सत्ता सरकार जसको पनि उसको एउटा भजन मण्डली जस्तो कस्तो कस्तो जनताको होइन कि जस्तो गरेर जुन बुझ्ने ग्रहण गर्ने जुन प्रचलन थियो, पछिल्लो अवधिमा आइसके पछाडि हामीले पटक पटक भनेका छौँ, सरकारी सञ्चार माध्यम जनताप्रति जनउत्तरदायी हुनुपर्छ। सरकार र जनताका बीचमा जनताका अपेक्षा सरकारका कामलाई जोड्ने काम पनि सरकारी सञ्चार माध्यमले गर्न सक्नुपर्छ।
सरकारले नेपाल टेलिभिजन र रेडियो नेपाललाई सार्वजनिक सेवा प्रसारणका रूपमा रूपान्तरण गर्न विधेयक ल्याएको हो। सार्वजनिक सेवा प्रसारण विधेयक 2077 साल असार 25 गते सांसदहरूलाई अध्ययनका लागि वितरण गरिएको थियो। त्यसपछि 2078 साल साउन 26 गते विधेयकलाई राष्ट्रिय सभामा प्रस्तुत गरिएको थियो भने भोलिपल्ट 27 गते सामान्य छलफल भयो। असोज 18 गते दफावार छलफल गरेर 79 साल चैत्र 21 गते राष्ट्रिय सभाबाट पारित भइसकेको थियो। तर अहिले त्यही विधेयक 4 वर्ष पुग्न लाग्दासम्म पनि कानुन बन्न भने सकेको छैन।
नेपालमा गुणस्तरहीन खाद्य पदार्थको उत्पादन र बिक्रीमा नियन्त्रण हुन सकेको छैन, जसका कारण उपभोक्ताले बजारमा पाइने अखाद्य वस्तुको सेवन गर्न बाध्य छन्। खाद्य स्वस्थता तथा गुणस्तर विधेयक समेत अलपत्र पर्दा सरकार भने जिम्मेवार बन्न सकेको छैन। बजारमा दैनिक उपभोग्य वस्तुदेखि मदिरासम्म गुणस्तरहीन र खाद्य वस्तु मिसाएर बेचिन्छ। बेला बेलामा सरकारी निकाय तथा प्रहरी प्रशासनले अखाद्य वस्तु उत्पादन तथा बिक्री वितरण गर्नेलाई पक्राउ गर्ने र मुद्दा चलाउने त गर्छन्, तर त्यसले खासै प्रभाव परेको देखिँदैन। बजारमा अखाद्य वस्तु पुग्न नदिने उद्योगमा नै कडाई गर्नुपर्ने हो, तर त्यस्तो उद्योगलाई सामान्य कारवाही वा जरिवाना गरेर छोडिन्छ। कानूनी रूपमा पनि खाद्य स्वस्थतालाई प्राथमिकता दिएको छैन। खाद्य स्वस्थता तथा गुणस्तर विधेयकमाथि संसदीय समितिमा छलफल भइरहेको छ, तर त्यसले कानूनको रूप लिन सकेको छैन। सोमबार पनि प्रतिनिधि सभा अन्तर्गतको कृषि, सहकारी तथा प्राकृतिक स्रोत समितिको बैठकमा खाद्य स्वस्थता तथा गुणस्तर विधेयकमाथि छलफल भयो। त्यसक्रममा समितिका सदस्यहरूले मानव स्वास्थ्यमा असर पर्ने खाद्य वस्तु नियन्त्रण गर्न सकिने गरी कानून बनाउनु पर्नेमा सुझाव दिएका छन्।
खाद्य स्वच्छता र गुणस्तरका सम्बन्धमा चाहिँ स्थानीय सरकार र उपभोक्ता समितिसम्म अथवा उपभोक्तासम्म चाहिँ यो ऐनले समेट्नुपर्छ भन्ने दृष्टिकोणबाट पनि यो ऐनलाई हामीले संशोधनमा केही कुराहरू उल्लेख गरेको कुरा म जानकारी गराउन चाहन्छु। र सभापतिज्यू, यसमा यो गुणस्तर र मापदण्ड पनि यसै ऐनमा तोक्नुपर्छ भन्ने कुरालाई विशेष गरी यसमा जोड गरिएको छ।
पछिल्लो समय त झन खाद्य पदार्थको भ्रामक प्रचार भयानक बन्दै गएको छ, जसका कारण उपभोक्ता भ्रममा परेर खाद्य वस्तुमा ठगिने गरेका छन्।
किटानी व्यवस्था के हुनुपर्छ भने जे कुरा ल्याबहरूबाट वा साइन्टिफिक स्टडीबाट वा त्यसको चाहिँ आउटकम जे आएको छ त्यसले पुष्टि गरेको कुराको हकमा अथोराइज गर्न पाइयो, तर गलत दाबी गरेर चाहिँ बजारमा त्यस्ता चिजहरूको भ्रम फैलाएर व्यापार व्यवसाय वा मानव स्वास्थ्यलाई असर गर्न भएन भन्ने कुरा हो।
समितिमा उपस्थित उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री रमेश रिजालले अखाद्य वस्तुको नियन्त्रणका लागि बजार अनुगमन र दोषीलाई सजाय तोक्ने अधिकार स्थानीय तहलाई दिन सके प्रभावकारी बन्न सक्ने बताए।
बजार अनुगमनको विषय जो छ स्थानीय तहलाई पनि भएको कारणले सजायको विषय पनि स्थानीय तहले नै उहाँहरूको जुन लेभल जति लेभल छ उहाँहरूले त्यो गर्नुपर्ने त्यो लेभलको चाहिने उहाँहरूले पनि सजायको लेभल तोकिदिए चाहिने राम्रै हुन्छ जस्तो लाग्छ। त्यो संशोधनमा पनि राखे हुन्छ, अन्यथा हुँदैन।
राष्ट्रिय सभाबाट एक वर्ष अगाडि पारित भएको खाद्य स्वच्छता तथा गुणस्तर विधेयक अहिले प्रतिनिधि सभामा अलपत्र परेको छ। संसदीय समितिमा विधेयकमाथि कहिलेकाहीँ छलफल भए पनि त्यसको खासै प्रभाव देखिएको छैन। प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ।
हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। शहीद दिवसको उपलक्ष्यमा देशभर विभिन्न कार्यक्रमको आयोजना। क्रान्तिका बाँकी कार्यभार पूरा गरेर छाड्ने प्रधानमन्त्री दाहालको संकल्प। वर्षौंदेखि रुग्ण अवस्थामा रहेका सरकारी उद्योग सञ्चालन गर्ने सरकारको तयारी। 7वटा रुग्ण उद्योग तत्काल सुचारू गर्ने उद्योग मन्त्रालयको योजना। मालदिप्सको संसदमा सांसदहरू बीच कुटाकुटपछि राजनीतिमा उतार चढाव। राष्ट्रपति मोहम्मद मैजुलाई महाअभियोग लगाउने विपक्षी दलको तयारी। गाजामा चाँडै स्थायी युद्धविराम हुने कतारका प्रधानमन्त्री मोहम्मद बिन अब्दुल रहमानको दावी। हमासको कब्जामा रहेका सम्पूर्ण बन्धक पनि रिहा हुने जानकारी। र प्रधानमन्त्री कप क्रिकेटमा आज पनि दुईवटा खेल हुँदै। किर्तिपुरमा कोशी र लुम्बिनी तथा मुलपानीमा एपीएफ र सुदूरपश्चिम भिड्दै। प्राइम समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।